So they are the contestant from Mrs. Beautiful Nepal 2021, and we will be moving on to the question answer session. Can we have contestant number 1? Contestant number 1, can we have the volunteers? Contestant number 1 is Manju Adhikari, and let's find out who the judge will ask her the question. So, Manju ma'am, तपाईँले एउटा जजको नाम टिप्नुपर्ने हुन्छ।
सङ्गीता बस्याल।
हेलो मन्जुजी।
हेलो, नमस्ते म्याम।
राम्रो देखिनु भएको छ।
Thank you ma'am.
तपाईँलाई प्रश्न सोध्नुभन्दा अगाडि अर्को एउटा प्रश्न सोध्छु है।
हस् म्याम।
तपाईँको बच्चा छ?
हजुर।
ओके then, यसैसँग सम्बन्धित प्रश्न सोध्न गइरहेको छु।
प्रश्न राम्रोसँग ध्यान दिएर सुन्नुहोस् है, नबुझे फेरि सोध्नुहोला। नेपालीमा या इङ्ग्लिसमा?
नेपालीमा म्याम।
ओके। तपाईँ आफ्नो बालबच्चालाई के बनेको देख्न चाहनुहुन्छ?
धन्यवाद म्याम प्रश्नको लागि। मेरो जवाब यस प्रकार रहेको छ कि सर्वप्रथम त म आफ्नो बच्चालाई उसको रोजाइ र उसको सोचाइ, उसको पछि उसले जे बन्छु भन्छ त्यही अनुसार नै म उसलाई प्रेरित गर्ने मेरो लक्ष्य हो। किनभने मैले मेरो लक्ष्य र मेरो चाहना अनुसार उसलाई मैले आफूले यो गर्न त्यो गर्न भन्यो भने उसले त्यो नगर्न पनि सक्छ। त्यो भएको हुनाले उसमा अहिले के के कुरामा उसलाई चाहना छ र भोलि गएर उसले कुन कुरालाई अगाडि लगेर राख्न सक्छ, त्यो कुरालाई मैले उसलाई प्रेरित गरेर अगाडि सहयोग गर्नेछु र ऊ एउटा असल नागरिक, एउटा देशको योग्य नागरिक बनोस् र असल एउटा आफ्नो परिवारप्रति माया भएको र आफ्नो देशलाई पनि माया गर्ने एउटा राम्रो सन्तानको रूपमा देख्न चाहन्छु। धन्यवाद ma'am.
Thank you. So was contestant number 1, Manju Adhikari. Next we have contestant number 2, Arati Bhandari.
Nirmaya Naske. Sorry. Nirnaya Naske. Nirnaya Naske. Sorry.
No problem. नमस्कार।
नमस्ते सर।
बेस्ट अफ लक तपाईँलाई। गाह्रो सोधेँ कि सजिलो प्रश्न सोधेँ?
जस्तो सोद्धा पनि हुन्छ।
जे छ त्यही सोध्छु है त।
हजुर सर।
So, simple question. यसको एन्सर चाहिँ मलाई पनि थाहा छैन। How would you define an ideal husband? एक आदर्श पतिलाई तपाईँ कसरी वर्णन गर्नुहुन्छ?
धन्यवाद सर प्रश्नको लागि। मेरो जवाब यस प्रकार रहेको छ। श्रीमान श्रीमती भनेको एक सिक्काको दुई पाटा हो र हामीले सरल र राम्रो जिन्दगी जीवन जिउनु छ भने दुवैजनाको भूमिका उत्तिकै हुनुपर्छ। र मेरो सन्दर्भमा भन्नुपर्दा म एक आदर्श श्रीमानलाई यसरी वर्णन गर्न चाहन्छु। एक आदर्श श्रीमान एकदम सम्मान गर्ने हुनुपर्छ आफ्नो श्रीमतीलाई, अनि एकदमै दयालु अनि कृपालु उत्साही पनि हुनुपर्छ। र त्यसका साथै एक आदर्श श्रीमानले आफ्नो श्रीमतीलाई कहिले पनि मूल्याङ्कन गर्नु हुँदैन र आफ्नो श्रीमतीलाई निस्वार्थ माया गर्नुपर्छ। र त्यसका साथै एक आदर्श श्रीमान एकदमै लगनशील अनि सहनशील अनि त्यसका साथै एकदमै उत्साही पनि हुनुपर्छ। धन्यवाद।
Thank you. Contestant number 2, she was Arati Bhandari. Next we have contestant number 3, Jhuma Devi Oli. And let's find out who the judge will ask her the question.
Regina Upreti ma'am.
Jhuma के भन्नुभयो? May I know your name? Jhuma के?
Jhuma Oli.
Jhuma Oli. कस्तो लागिरहेछ?
मलाई खुसी लागिरहेछ म्याम। यो स्टेजमा, यो उमेरमा आएर यो स्टेजमा उभिन पाउँदाखेरि एकदमै खुसी लागेको छ।
यो उमेर भन्नाले तपाईँ एकदम यङ देखिरहनु भएको छ, फेरि के एकदम बुढी। तपाईँ यङ हुनुहुन्छ त, विवाह गर्ने बित्तिकै त बुढी भइहालिँदैन नि त, होइन?
विवाह मात्रै गरेको छुइनँ म्याम मैले। मेरो उमेर यस्तै देखे पनि मेरो नाति नातिनी आएको छ यहाँ मलाई।
हजुर। हँ?
बुहारी पनि आएको
बहिनी, बहिनी, हेलो।
हो र?
हो, बुहारी नै यो स्टेजमा उभिनु पर्ने ठाउँमा अब
ए, उसलाई बोलाउनु न, एकचोटि हेर्नु भन्नु न।
हजुर।
सासू उभिँदा कस्तो भएको छ होला म्याम?
एक साथ, एक साथ। बहिनी,
हजुरले आफै इमेजिन गर्नु।
तर तपाईँ त्यस्तो केही देखिनु भएको छैन। तपाईँ भर्खर विवाह गर्न लायक हुन्छ नि, भर्खरै दुलै बन्न लायक देखिरहनु भएको छ मेरो नजरमा है। एकदम राम्री देख्नु भएको छ, एकदम सो ब्युटिफुल है।
बहिनी,
ल तपाईँलाई म सिम्पल, अब सासू पनि भइसक्नु भएको छ, आफू पनि र आफ्नो पनि सासू छ भनेपछि म यही सम्बन्धी तपाईँलाई क्वेसन गर्छु।
ओ बहिनी, कपाल कपाल मिलाएको मिलायो, अघिदेखि बोलाएको बोलाइ छु, ल यता हेर्नु भन्नु न। बहिनी, ओ बहिनी, ओ बहिनी, त्यो दाइलाई यता हेर्नु भन्नु एकछिनपछि है।
सम्पूर्ण सासु आमालाई तपाईँको के सन्देश छ? सम्पूर्ण सासु आमालाई, तपाईँ पनि सासु हुनुहुन्छ।
प्रश्नको लागि धन्यवाद म्याम। सम्पूर्ण आमा सासूहरूलाई सर्वप्रथम त मेरो नमन। म के भन्न चाहन्छु भने, सम्पूर्ण सासूहरूलाई के भन्न चाहन्छु भने, अहिलेको दिनमा आजको 21औँ शताब्दीमा आएर दाइजो प्रस्ताव अनि कति बुहारीहरूलाई सासूहरूले गरेको दबाब, यो दबाब नगरिदिनु हुन अनुरोध गर्दछु सर्वप्रथम त। अर्को कुरा के भन्न चाहन्छु भने, जुन बुहारी बनाएर हामीले घरमा दियो बत्ती अगाडि राखेर बुहारी भित्र्याउँछौँ भनेदेखि त्यो बुहारीलाई छोरीको भन्दा एक स्थान माथि कदम दिउँ। हाम्रो घर त्यसै उज्यालो हुन्छ, हाम्रो घरमा लक्ष्मीको बास हुन्छ। धन्यवाद।
Thank you.
Thank you so much, contestant number 3. Now we have contestant number 4, Binita Deuba. Now let's find out who the judge will ask her the question.
Rukmangad Katwal sir. हजुर।
धेरै बिन्ती गर्नु जस्तो गर्नुहुन्छ जस्तो छ। विनिता।
हजुर सर।
विनिता देउबा।
देउला।
देउला। कस्तो क्वेसन सोध्ने होला तपाईँलाई? छोटो, सिम्पल एन्ड सजिलो काट्नु सोध्नु पर्ला, होइन?
हस् सर।
होइन?